अन्त अब ए फिल्ममा काम गर्ने भएछस् भन्थे बाबा आमाले, त्यही त हो नि। राजेश शर्मालाई भन्थे मान्छेले, राजेश शर्माले खाँदैन भन्छन्, तर पनि उसलाई एक कप चिया एक गिलास दुध तताएर दुईवटा आलु उसिनेर हुन्छ कि के खाने भनेर, एउटा अन्डा उसिनेर हुन्छ कि सोध्ने कारणले सोधे पछाडि खान्ने भन्ने हुँदैन त्यो। पहिला त शिवलाई पनि खुवाएँ, राजेशलाई पनि खुवाएँ, भुवनलाई पनि खुवाएँ, पहिलाको चलेकामा उसलाई श्रीकृष्णलाई पनि खुवाएँ। मैले पहिलाकालाई सबैलाई एक एक एउटा फिल्ममा भए पनि नखुवाएको हिरो हिरोनी छैनन्। अन्यमा मैसँग यताउति गरेका भाइहरू अहिले डाइरेक्टर पनि छन्, कोही कोही प्रोडक्सन छन्, कोही के छन्, त्यस्ता भइरहेका छन्। अब चाहिँ हेडकुक भइयो, हेडकुक भएपछि त्यहाँभन्दा ठुलो पद के चाहियो भन्ने हो। अन्त हेडकुकै बसियो।
कहिलेकाहीँ चाहिँ आर्थिक अवस्थाले पिरोल्दा पनि तपाईँहरूलाई केही छैन?
त्यो त आर्थिक अवस्था त भएकालाई नै पिरेको छ। यहाँ कतिजना छवटा घर छन्, छोराको बिहा गरेर ऋण लाग्यो, मैले घर बनाएर ऋण लाग्यो भने यहाँ पसल छेउमा अर्कोलाई पसल राखेको मान्छेलाई उठाएर रोएर उयो राखेको मान्छे नि यहाँ देखेको छु। जस्तै गरी केटी मान्छेलाई अरूसँग हिँड्दा अलिकति नराम्रो लाग्छ। फिल्म लाइन भनेपछि अब मान्छेले त्यतिखेर पनि सोध्थ्यो कि अब केटी मान्छेसँग बेसी बोल्यो भनेदेखि यो के किन भयो बिग्रियो भन्ने सोध्थे नि त। मैले बिहा गरेको थिएँ, बिहा गरे पछाडि मैले आफैले त्यतिकै फिल्म लाइनमै म गर्छु के गर्छु भनेर उसलाई सोधेरै म फिल्म लाइनमा हिँड्छु यस्तो प्रकारले भनेर अनि मैले छोडिदिएको।
नमस्ते, म नायिका नम्रता सापकोटा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल चौतारी र एकदमै राम्रो राम्रो भिडियोको लागि प्लिज यो च्यानल सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। Thank you.
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।
नमस्कार, नेपाल चौतारी हेरेर बस्नुहुने तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दिपज्योति उपस्थित भइसकेको छु। हरेक बसाइमा एकजना अतिथिलाई लिएर आउने गर्दछु र आजको बसाइमा पनि अतिथिलाई निम्तो गरेको छु। आज हामी उहाँकै घरमा आइपुगेका छौँ। नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्दै आइरहनु भएका एकजना प्राविधिक हुनुहुन्छ, भान्सा प्रमुख कुलबहादुर महतज्यू। उहाँलाई जेठा दाईको नामले पनि चिनिन्छ। आजको कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धेरै धेरै स्वागत छ यहाँलाई।
नमस्ते। हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अचेल?
अहिले चाहिँ खाली नै छु।
हजुर
अस्ति पहिला त्यो मुन्नु नारायण सरको एउटा शेर हिन्दुस्तानी भन्ने फिल्म लास्ट गरेको, त्यहाँबाट अहिले खाली नै छु। कहिलेकाहीँ यसो भाइहरूले लान्छन्, ट्याक्कटुक्क गराउँछन्, त्यस्तै गर्दैछु।
हजुर। कस्तो छ स्वास्थ्य अवस्था अहिले?
स्वास्थ्य अहिले एकदमै ठिकै छ अहिलेसम्म।
हजुर, आज यति बेला असनमा छौँ, उहाँ असनमा बस्नुहुँदो रहेछ। भित्तामा हामीले देखिरहेका छौँ धेरै थरी चाहिँ यो प्रमाणपत्रहरू झुन्डिरहेका छन्, अवार्डहरू धेरै पाउनु भएको छ उहाँले होइन। यो क्षेत्रमा नै उहाँको जिन्दगी बितेको छ। उहाँसँग यो यात्राको बारेमा पनि हामी सोध्दैछौँ। कहाँबाट सुरु गर्नुभयो तपाईँले यो चलचित्रको यात्रा?
मैले फर्स्टमा त बाँसुरी फिल्म सुटिङ गर्दाखेरि त्यहाँबाट सुरु गरेको हो। बाँसुरीदेखि बाँसुरी गरेँ, त्यहाँबाट लाउरे गरेँ, कुसुम रौल गर्न भ्याइनँ मैले गरिनँ। त्यहाँदेखिबाट कन्टिन्युै 37 वर्षसम्म चाहिँ गरियो भनौँ न, 36-37 वर्ष पुरै गरियो एउटै लाइनमा।
कसरी आकर्षित हुनुभयो पहिला?
फर्स्टमा त म सुटिङ हेर्न गएको, सुटिङ हेरेर आएँ, त्यहाँबाट भात पकाएको भात किचनमा हेडकुक भनेर राखिदिनु भयो तुलसी दाइले। त्यसोदेखिबाट अब त्यतिकै आकर्षित हुँदै गरियो। सबैभन्दा नि सबलाई खाना खुवाउनु पाइने, कतिजना दिनभरि काम गरेर भोकै हुन्छन्, अनि यसो खाना पाके पछाडि खाना खुवाए पछाडि सबलाई सन्तुष्टि हुने, त्यही भएर कारणले म कुकको कुकै बसेर त्यतिको लागि त्यति नै हो।
अरूको सन्तुष्टिमा आफ्नो सन्तुष्टि खोज्नुभयो। कुन फिल्मको सुटिङ हेर्न जानुभएको थियो?
म बाँसुरी भन्ने सुटिङ हो,
बाँसुरीमै सुटिङ हेर्न जाँदा त्यही नै काम पाउनुभयो।
त्यहीँबाटै गरेको।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म वर्ष त अब अहिले 64 भनेपछि त्यही 30-35 वर्षकै, 30 वर्षको जस्तो भनौँ न।
त्यति बेलासम्म अरू के पेसामा संलग्न हुनुहुन्थ्यो?
म पेसामा थिएन, म त्यसै घुम्ने खाने, बाबाले कमाउने, हामी आफूहरू खाने घुम्ने, हामीहरू त्यस्तैमा थियौँ।
हजुर, दोलखा जन्म, दार्जिलिङमा चाहिँ हुर्किनु भयो होइन?
दोलखा जन्म 28 सालमा हामी यताबाट दार्जिलिङ गएको।
अनि के भन्नु हुँदैन थियो मतलब बाबाले अरू केही काम गर यस्तो?
यताबाट बाबाले त सकेसम्म त काम छोराहरूलाई काम लाउनु, छोरछोरीलाई काम लाउनु भन्दा आफूले जति सक्छ कमाउने, खाने, खाऊ, बस, खेल, तिमीहरूको उमेरै यही हो, हामीले जति दुःख गर्ने पहिला पहिला गरिहाल्यौँ भन्नुहुन्थ्यो बाबाहरूले, कामै गर्नु दिनुहुन्थ्यो।
भनेपछि सुरुमै खाना हेड कुकको रूपमा काम पाउनुभयो। खाना चाहिँ धेरै मिठो बनाउनु हुँदो रहेछ।
हेडकुक मिठो त मैले बनाउने होइन, अरूले बनाएको खानै मैले दिने हो, त्यति नै हो।
हजुर।
अब जस्तो भाइहरूले अरूले गरिदिनु भने आफूले मात्रै गर्छु भनेर हुँदैन। जस्तो अहिले हामी नै भनौँ यहाँ खिच्न आइसकेपछि भाइहरू खिच्दैनन्, राम्रो खिच्दैन भने हामीले बोलेर मात्रै हुँदैन। त्यस्तै प्रकारले अरूले गरिदिँदाखेरि सबले गर्दाखेरि राम्रो हुन्थ्यो, त्यस्तै थियो।
भनेपछि दार्जिलिङमा बाँसुरीमा काम गरिसकेपछि चाहिँ तपाईँको यात्रा यता नेपालतिर भयो?
होइन, लाउरेबाट, लाउरे पनि उतै गऱ्यो। अनि यहाँ चाहिँ नेपालमा चाहिँ अन्यायदेखि, नेपालको फिल्ममा चाहिँ अन्याय फिल्म
त्यसपछि तपाईँ दार्जिलिङ फर्किनु भएन?
जान्छु आउँछु। अब उता पनि
के भन्नुभयो पहिलोचोटि मम्मी बुवाले चाहिँ तपाईँले यसमा संलग्न भएपछि?
केही पनि भन्नु भएन। अब त्यहाँ गइयो सुटिङ हेर्ने भनेर गइयो, त्यहाँ त अब सुटिङै सुटिङ भन्यो, घरमा आउने जाने सधैँ डेली नै वरिपरि भइहाल्थ्यो। अनिखेरि ए भन्थे, अन्त अब ए फिल्ममा काम गर्ने भएछस् भन्थे बाबा आमाले, त्यही त हो नि, ल ल गर गर भन्नुभयो, गरियो, त्यस्तै हो।
हजुर हजुर। तपाईँलाई चाहिँ के कुराले आकर्षित गर्यो हुन्छ नि, अब एकचोटि हेड कुकको रूपमा काम गरिसकेपछि चाहिँ म यसलाई नै अब निरन्तरता दिन्छु भन्ने चाहिँ कहाँबाट आयो?
फर्स्टमा त त्यो बाँसुरी फिल्म गर्दा त निरन्तर दिन्छु भन्ने आएको थिएन। त्यहाँबाट म एउटा होटलमा यसो एक वेटरको काम पनि गर्दै थिएँ। त्यहाँबाट कुसुमरामा बोलाउँदाखेरि कुसुमरामा जान पाइनँ। अनि त्यहाँबाट लाउरेमा बोलाउनु भयो। लाउरेमा गए पछाडि अब यस्तै हो दुःख सुख भनेको, जे काम गर्ने गर्नुपर्छ, सबैभन्दा सुटिङ हुन्जेल यसरी मान्छेलाई खुवाउनु पाइन्छ, 40-50 जनालाई खाना खुवाउनु पाइन्छ। एउटा न एउटाले भोक लागेको बेला खान्छन्, एउटाले गाली पनि गर्छन्, एउटाले राम्रो पनि भन्छन् भन्ने हिसाबमा त्यही कारणले गर्दा म फिल्म लाइनको त्यहाँबाट भए पनि नभए पनि फिल्म लाइनमै तानिँदै गएँ अहिलेसम्म। आकर्षित
जीवनमा पछि कुनै पनि पेसा गर्छु अथवा गर्नु पर्दो रहेछ भन्ने सोच आएन?
सोच आएन, त्यही फिल्म लाइनै अहिले पनि सबैभन्दा त्यस्तै हो। आर्टिस्टहरू सबैजना भए पछाडि अब खाना पिउनुमा ए ल भन्यो, यसो जे भन्छ मिठो नमिठो भन्ने कुरा नि अब त्यो होटलमा गएर खान्छु भन्ने हुँदैन, गाउँ गाउँमा सुटिङ हुन्छ, सहर बजारमा सुटिङ भयो भने हरेक जग्गामा खाना पाइँदैन, त्यतिखेर खाना खुवाउँदाखेरि चाहिँ त्यो सन्तुष्टि, त्यही कारणले गर्दा।
तपाईँलाई याद छ त्यो बाँसुरीमा अब फर्स्टमा काम पाइसकेपछि चाहिँ होइन, काम गर्दाखेरि अब कहिले नगरेको अथवा भनौँ न त्यस्तो अनुभवै थिएन, कतिको गाह्रो भयो?
त्यसो मलाई गाह्रै भएन, किनभने खाना पकाउनेहरू अरूहरूले पकाएको हुन्थ्यो। अब जस्तो लोकेसन गइसके पछाडिमा चाहिँ खाना लिएर जाँदाखेरि चाहिँ हेड कुक भन्ने चाहिँ अर्को देखाउनु पर्थ्यो पत्रकारहरूलाई। अब आफैहरूले सबले मिलेर खाना पकायो भन्दाखेरि डाइरेक्टरलाई अलिक अप्ठ्यारो हुने भएको हुनाले उहाँ तुलसी दाइले चाहिँ अनि मलाई कुकमा लगेर राख्नुभएको रहेछ। पछि थाहा हुँदाखेरि चाहिँ, पहिला त अब के के थाहै थिएन, अब आउन बस न बस भन्नुहुन्थ्यो, गयो यसो उभिराख्यो, अरू अरू खान्थे, आफूलाई पनि खाउ न खाउ तिमीहरू पनि भनिहाल्नुहुन्थ्यो तुलसी दाइले। त्यतिखेर त्यो फिल्ममा त कुकै भन्ने थाहा थिएन, पछिबाट थाहा भयो कि यस्तो प्रकारले गर्दाखेरि चाहिँ कुकको लागि नाममा पत्रकारहरूलाई चाहिँ देखाउनलाई एउटा कुक चाहिन्छ भनेर देखाउनलाई चाहिँ उ गरेर राख्नुभएको रहेछ भन्ने।
आउँदो रहेछ। हजुर।
अनि त्यो फिल्ममा चाहिँ अनि त्यहाँबाट बाँसुरी कुसुम रुमाल भन्ने फिल्ममा बोलाउनु भएको थियो मलाई। म एउटा होटलमा यसो काम गर्दै थिएँ लजमा, त्यो लजमा गर्दा गर्दै त्यहाँबाट छोडेर जानु पाइनँ र गइनँ।
हजुर।
त्यो सुटिङ सके पछाडि लगत्तै मैले पनि होटल पनि छोडिदिएँ।
अब यही क्षेत्रमा लाग्छु भन्ने भयो।
त्यहाँबाट लाग्छु भन्नुभन्दा पनि त्यतिकै छोडेर अरू अरू नै बसिरहेको थिएँ।
काम आएको बेलामा गरी पनि हाल्यो।
त्यहाँबाट अनि सिधै उसको लाउरेको सुटिङ आएछ। लाउरेको सुटिङ भए पछाडि अनि तुलसी दाइले खोजेर बोलाउनु भयो। अनि त्यहाँ ल जाउँ भने अनि तुलसी दाइले लगेर सिक्किममा सुटिङ गरियो लाउरेको चाहिँ। अनि लाउरे गरे पछाडि अनि अन्यायको सुटिङ काठमाडौँमा भयो। अनि तुलसी दाइले बोलाएर सबै यता ल्याएको चाहिँ तुलसी घिमिरेले हो मलाई चाहिँ
भनेपछि तुलसी दाइ नै हुनुहुँदो रहेछ मार्गनिर्देशक भनौँ न, गुरु भनौँ, यहाँसम्म बाटो देखाउनु हुने।
मेरो गुरु चाहिँ। मलाई बाटो देखाउनु
उहाँसँग जोडिएका धेरै रमाइला पलहरू पनि होला नि, केही छ सेयर गर्न मिल्ने?
घरकै परिवार जस्तै हो, हामीलाई घरकै परिवार जस्तै प्रकारले गर्थ्यौँ।
हजुर।
उहाँसँग अहिले पनि कहिलेकाहीँ फोनमा बात भए पनि के छ ऊ छौ भन्दै हुनुहुन्छ, अहिले पनि राम्रैसित बोल्नुहुन्छ उहाँसँग भयो। अनि किशोर राणासँग पनि त्यस्तै प्रकारले राम्रो राम्रै काम गरियो। अनि त्यहाँबाट यता आएर अन्यायदेखि गरियो। अन्यायमा गर्दा त अब अन्यायमा मैसँग यताउति गरेका भाइहरू अहिले डाइरेक्टर पनि छन्, कोही कोही प्रोडक्सन छन्, कोही के छन्, त्यस्ता भइरहेका छन्। अब चाहिँ अब हेडकुक भइयो, हेडकुक भएपछि त्यहाँभन्दा ठुलो पद के चाहियो भन्ने हो। अन्त हेडकुकै बसियो, अरू लाइनमै लाग्दिनँ, लाइट
यसैमा सन्तुष्टि छ भनेर तपाईँ अरूमा जान चाहनु भएन।
अरू लाइन चाहिएन,
कहिलेकाहीँ चाहिँ म अगाडि नबढेको चाहिँ मेरो गल्ती भयो भन्ने लाग्छ कि लाग्दैन?
अहिले पनि लाग्दैन। किनभने मलाई त्यो सबैभन्दा सन्तुष्टि लाग्छ। पचासौँजनामा एकजना न एकजनाले खाना खाएर आशीर्वाद चाहिँ दिन्छन्, पानी नै खाएर भए पनि, जति मिठो खाए पनि एक त्यो भोक लागेको बेलामा तिर्खा लागेको बेलामा नराम्रो भयो भने पानी, भोक लागेको बेलामा नमिठो भयो भने खाना पायो भने त्यो जति राम्रो चिज केही पनि हुँदैन भन्ने लागेर म त्यही लाइनमै अनि फिल्म लाइनमै लागिराखेर कुकै भनेर चाहिँ म चाहिँ त्यही कारणले गर्दा। अनि अरू लाइनमा लागेर पनि अब कोही बेला के हुन्छ, कोही बेला के हुन्छ, पैसा मात्रै कमाउने कुरा आउँदैन। पैसा भनेको आज पनि कमाइन्छ, भोलि पनि कमाइन्छ, नकमाए पनि केही फरक पर्दैन भनेर म चाहिँ त्यही कारणले गर्दा कुकको कुकै भएर अहिलेसम्म।
हजुर। कहिलेकाहीँ चाहिँ आर्थिक अवस्थाले पिरोल्दा पनि तपाईँलाई केही छैन?
त्यो त आर्थिक अवस्था त भएकालाई नै पिरेको छ। यहाँ कतिजना 6वटा घर छन्, छोराको बिहा गरेर ऋण लाग्यो, मैले घर बनाएर ऋण लाग्यो भनेर यहाँ पसल छेउमा अर्को पसल राखेको मान्छेलाई उठाएर रोएर उयो राखेको मान्छे नि यहाँ देखेको छु। त्यो देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यो केही सन्तुष्टि हुनै लाग्दैन। पैसा भन्ने चिज ठुलो कुरा होइन, सबैभन्दा इज्जत चाहियो, राम्रोसित बोल्ने मान्छेहरूसँग चाहियो।
हजुर।
जसरी कि अब पहिला पहिला निरसाजी आए पछाडि उहाँले के भन्नुहुन्थ्यो भने सुटिङ हुने बेला भएपछि को छ कुक भनेर फलानु छ भने पछाडि पहिले खबर पठाउनुहुन्थ्यो, अलिकति मुरै चिउरा अनि दालमोट अनि एउटा प्याज है भनेर पहिले खबर पठाउनुहुन्थ्यो उहाँले। कतिपल्ट लोकेसन गएपछि पाइँदैन ठाउँ ठाउँमा भनेर। अब त्यो म चाहिँ के सोध्थेँ भने हो निरसा जस्तो मान्छेले मलाई यस्तो चिज मागेर खान्छ भने उहाँलाई हेर्न कतिजना आउँछन् भन्ने थिएँ। मलाई त्यो सन्तुष्टि लाग्थ्यो, मलाई सबभन्दा सन्तुष्टि नै त्यसैमा लागेर म चाहिँ अनि यतापट्टि लाइनै नछोडेको कारण चाहिँ त्यही हो। अब अहिले उमेरले पनि अब 64-65 कट्यो, त्यो भएपछि अब आयो भने ठिकै छ, राम्रै काम आयो भने गर्ने हो, नभएदेखि अब त्यो भाइहरूलाई मात्रै लिएर काम गरेर यो गर त्यो गर भनेर खटाएर मात्रै पनि अर्कालाई दुःख दिएर मात्रै हुँदैन। त्यस्तै प्रकारले
परिवारमा को को हुनुहुन्छ?
भाइहरू छन्, भाइको छोरा छ, भाइ बुहारी छन्, बहिनीहरू छन्, दिदी हुनुहुन्छ यता गाउँमै दोलाखातिर।
हजुर। तपाईँको आफ्नै बिहे गर्नुभएको थियो?
मैले बिहा गरेको थिएँ। बिहा गरे पछाडि मैले आफैले त्यत्तिकै फिल्म लाइनमै म गर्छु के गर्छु भनेर उसलाई सोधेरै म फिल्म लाइनमा हिँड्छु यस्तो प्रकारले भनेर अनि मैले छोडिदिएको।
भनेपछि उहाँ चाहिँ सन्तुष्ट हुनुहुन्थेन?
उहाँलाई त अब जस्तै गरे केटी मान्छेलाई अरूसँग हिँड्दा अलिकति नराम्रो लाग्छ। फिल्म लाइन भनेपछि अब मान्छेले त्यतिखेर पनि सोध्थ्यो कि अब केटी मान्छेसँग बेसी बोल्यो भनेदेखि यो के किन भयो बिग्रियो भन्ने सोध्थ्यो नि त। अब त्यो त पहिले आफूले भन्नु पऱ्यो उनीहरूलाई। बिहा गर्नु पहिला पनि मैले बाँसुरी फिल्ममा यसो सानो रोल खेलेको हुनाले उसले हेरेरै गर्दा गरेको हो। अनि लभ म्यारेज होइन, बिहा मग्नी नै बिहा गरेको।
मन पराउनु भएको थियो, लभ म्यारेज?
मग्न जाँदाखेरि चाहिँ त्यो एउटा सिन हेरेको हुनाले उसले गर्छु भने गऱ्यो। पछि मैले सिधै भनिदियो अब यस्तो हुन्छ यो फिल्म लाइनमा गइसके पछाडि यस्तो यस्तो हुन्छ, यस्तो हुन्छ, मान्छेसँग के गरिन्छ, बोलिन्छ, हात हालेर चलिन्छ हो नि। अब त्यो भात थाप्न आएको हुन्छन्, अब के हो भनिन्छ। अब त्यो आइमाईहरूलाई त पत्तैन के हुन्छ भनेर अनि म उसलाई राम्रोसित उसको परिवारलाई पनि सोद्धाखेरि उसको परिवारले उसलाई के के भने अब
त्यति बेलाको समाज उदार पनि थिएन।
त्यही भएर अनिखेरि उसले पनि नै गर्यो, मैले पनि ल त नै भनेपछि किन भनेर अनि छोरपत्र गरिदिएको
छोराछोरी हुनुहुन्न?
छैन, नबनाएकै नभइकनै अनि हामीले
छिटै बिहे भएको, छिटै डिभोर्स भयो,
छिटो भन्दा नि हुन्छ, 2 वर्षमा डिभोर्सै भयो भनौँ न।
त्यसपछि बिहे गर्नु भएन?
बिहा गर्ने मनै लागेन, अब त्यो हिँड्यो। अब
यस्तै यस्तै रहेछ विवाह भन्ने लाग्यो कि के भयो?
त्यस्तै त हो नि, विवाह भन्ने चिज आएखेर कतिले 10वटा ल्याएर पनि छोडेका छन्, कसैले भगरे पनि त मर्ने बेलामा को अगाडि को पछाडि भइराखेकै छन्। अनिखेरि सम्पत्तिभन्दा पनि यो कसो घर छ त अनि मर्ने बेलामा कहाँ बाटोमा पुगेर मरिरहेका छन्। त्यही कारणले गर्दा मलाई त्यस्तै लागेर
अहिले के छ, कहिलेकाहीँ अब अस्वस्थ भइन्छ मान्छेको जिउ हो होइन, कहिलेकाहीँ अलिकति पैसाको खाँचो हुन्छ, कहिलेकाहीँ के गरौँ भन्ने लाग्छ, त्यति बेला चाहिँ सहयोग गर्ने यही क्षेत्रको कोही हुनुहुन्छ?
यसमा त सहयोग सबले गरिहाल्छन्। अहिले पनि सङ्घले पनि सहयोग गरेको छ, 5000 रुपियाँ महिनाको विकास बोर्डबाट दिलाइरहेको छ, त्यो थापिरहेको छु। यो 73देखि नै थापेको मैले। अब त्यता पनि हुन्छ, त्यहाँबाट अब अस्वस्थ भइसकेपछि सङ्घले यताउति गरेर पनि गर्छ। अब त्यो भेट्यो भने कोही बेला नभेट्न पनि सकिँदो रहेछ। कतिजना साथीहरू मैले गुमाएँ, थाहै पाएन नपाइकनै। जस्तो आफ्नो बिरानो सुटिङ गरेर आएँ म राजवीर उसबाट झापाबाट आउँदा आउँदै बाटोमै साथीहरू गुमाएँ, आफू त्यहाँ घाउचोट पनि नलागिकन बाँचियो त्यही गाडीमा, गाडी एक्सिडेन्ट हुँदा पनि। अब त्यो कतिखेर कसलाई के पर्छ भन्ने ठेगाना हुँदैन, त्यो जस्तो जस्तो आउँदै जान्छ जाँदै जान्छ। आफू राम्रोसित बोलिदिने मात्रै हो, त्यति हो चाहिने कुरा। अस्वस्थ हुँदा पनि अब परिवारै भए पनि गर्छन्, आमाले छोरालाई हेर्ने मात्रै हुन्, आमा बिमारी भयो भने छोराले हेर्दैन उहाँले। किन यो बुढी आमै कति बस्यो कि बरु गयो हुन्थ्यो भन्छौँ मन मनले पनि। बाहिर समाजमा देखाउनु मात्रै हामी हाई हाई गर्छौँ, भित्रबाट त्यही भन्छौँ जस्तो सुकै ठुलो भए पनि। त्यस कारणले त्यो जतिखेरको छ उहाँ भगवान्कै हिसाबमा चल्नुपर्छ। त्यही कारणले सबै छोडिदिनु उहाँकै भरोसामा। मैले चाहिँ
तपाईँलाई त सन्तुष्टिको अर्को नाम भन्नु मन लाग्यो कि मलाई, एकदमै हरेक कुरामा पोजिटिभ हुनुहुँदो रहेछ होइन?
होइन हुनैपर्ने त्यही भएर नि त गर्नुपर्ने त्यति नै छ नि मान्छेले। जतिसुकै धन सम्पत्ति भए पनि यहाँ देख्छु अहिले पनि कति जग्गा जाए साथीहरूकोमा। अहिले यहाँ माल्टाको राजदूत हुनुहुन्छ एकजना नेवार भाइ, उहाँकोतिर कहिलेकाहीँ जान्छु, उहाँको घरमा हेर्छु कत्रो कत्रो घर छ, कस्तो ऊ छ, यहीँ अब कतिवटा घर छन्, तर पनि उहाँलाई सन्तुष्टि नभएरै त होला नि, यता पनि गरौँ उता पनि गरौँ यो पनि गरौँ, एउटा काठ भए पनि यो त्यो राख राख भन्नु, अब त्यो लोभ मात्रै बढ्ने हो।
झन् लोभ बढ्दै जाने मान्छेलाई। हुन्छ, यो नेपाली चलचित्र क्षेत्रमा एकदमै हुन्छ नि त्यो अहिलेसम्मको अब धेरैजना हुनुहुन्छ नायक नायिकाहरू, को कसलाई चाहिँ तपाईँले खाना खुवाउनु भयो, रमाइलो पलहरू होला नि?
मैले नखुवाएको भन्ने चाहिँ अहिलेका नयाँ भाइहरू मात्र हुन्। पहिला त शिवलाई पनि खुवाएँ, राजेशलाई पनि खुवाएँ, भुवनलाई पनि खुवाएँ, पहिलाको चलेकामा उसलाई श्रीकृष्णलाई पनि खुवाएँ, मैले पहिलाकालाई सबैलाई एक एक एउटा फिल्ममा भए पनि नखुवाएको हिरो हिरोइन छैनन्। अहिलेका चाहिँ अब अहिलेका भाइ होइन काम गर्नु छोडेको छैन।
कामै गर्न छोड्नु भएन है।
अहिलेका भाइहरूले चाहिँ अलिकति आफ्नै स्टाइलले ए दाइ खाएर आएँ भन्छन्, बरु एकछिनपछि डाइरेक्टरलाई एकछिन के काम पऱ्यो भनेर बाहिर गएर खाएर आउँछन्, त्यस्ता पनि छन् अहिलेका चाहिँ। तर पहिलाका चाहिँ सकेसम्म राजेश शर्मालाई भन्थे मान्छेले, राजेश शर्माले खाँदैन भन्छन्, तर पनि उसलाई एक कप चिया एक गिलास दुध तताएर दुईवटा आलु उसिनेर हुन्छ कि के खाने भनेर, एउटा अन्डा उसिनेर हुन्छ कि सोध्ने कारणले सोधे पछाडि खाने भन्ने हुँदैन त्यो। अब त्यो खाने भन्ने कुरै आउँदैन। एउटा के भन्छ के खाने त भनेर सोधे पछाडि तपाईँले के खानुहुन्छ भनेर सोद्धाखेरिमा र यो खाने हो यो खाने हो भने पछाडि 10वटा चिज आइटम सोधे पछाडि त एउटा न एउटा आइटम खान्छु भन्ने हुन्थ्यो। अनिखेर त यस्तो चाहिँ खान्छु नि त ल भन्नेमा त्यो खुवाउँथेँ म।
कुन कुन नायक नायिकालाई चाहिँ मनपर्ने त्यो खानाहरू के थियो तपाईँले बनाएको याद छ त्यस्तो केही सर्टकटमा भनौँ?
त्यस्तो केही पनि यो चटपट भन्ने केही नै हुँदैन थियो। मैले बनाएको भन्ने कुरै होइन। फिल्म लाइनमा गइसके पछाडि सकेसम्म डाइरेक्टरको अर्डरमा भइसके पछाडि त्यो जे पाकेको छ त्यो सबै नै आफूलाई खानै मन लागेन भने त आफ्नो इच्छा हो, भोकै काम गर्छु भन्यो भनेदेखि, नभएदेखि त्यो लन्च भने पछाडि जस्तो छ पर ल्याएनन् भने पनि आफूले पनि थाल थापेर भए पनि खाने आर्टिस्टहरू नै सबै थिए।
रमाइलो हुन्थ्यो होला है हरेक उसमा पिकनिक जस्तो।
रमाइलो त पिकनिक हिँडेको पिकनिकै हो त्यो, सुटिङ हिँड्नु नै पिकनिकै भइरहेको हुन्थ्यो मेरो लागि चाहिँ। पहिला पहिला त 70 दिन 80 दिनसम्म नै काम गर्थेँ म। अहिलेको 30 दिन 35 दिन भन्छन्, फिल्म पनि 30 दिन 35 दिन चलेको हप्ता पनि चल्दैनन्। हामीले गर्दाखेरि अब 100 दिन 200 दिन फिल्म पनि चल्थे, 80 दिन 90 दिन काम पनि गर्थ्यौँ हामीले। अनि त्यो पिकनिकै हुन्थ्यो हाम्रो लागि। बिहान यति बजे भनेपछि हामीलाई त्यो टाइममा लोकेसन पुग्नुको लागि हामी हिँड्थ्यौँ, कहाँ बोलाएको छ त्यो ठाउँमा। अहिलेकालाई के छ, गाडी आउँछ, मै अहिले भए पछाडि के भन्छ प्रोड्युसरलाई हेपेर चाहिँ डाइरेक्टरलाई हेपेर गाडी कतिखेर पठाउने भनेर म फोन गरेर बस्छु। मै पहिला पहिला कतिखेर भनेर आफू सोधेर गाडी आउँछ आउनु त, त्यो गाडी आउँदाखेरि त म अफिस पुगिसक्छु भने म अफिस पुगिसक्थेँ पहिला पहिला। अहिले चाहिँ म पनि अलि यो लाइनै मात्तिएको लाइन पऱ्यो। अहिले चाहिँ गएर काम गर्दै जाँदाखेरि अब सबैले उचाल्ने भए, अहिले गाडी आउँछ तिमीलाई भनिदिने भए, अनि त हो त नि भन्ने भयो, ए फलाना आइपुगेको छैन किन म जाने भन्ने हिसाबमा भइ अहिले बिग्रियो हो। पहिला पहिलाको लाइनमा किशोर राणाको डाइरेक्टर, यादव खनालको डाइरेक्टर हुँदाखेरि यहाँ त्यो टाइम बताइदिए पछाडि त्यो टाइमको गल्ती हुँदैन थियो। आर्टिस्टलाई चाहिँ अब 2-4 मिनट ढिलो छिटो हुन्थे, नभए टेक्निसियनहरू कोही पनि क्यामराम्यान होस् चाहे प्रोड्युसर म्यानेजर होस् जोसुकै भए पनि टाइममा टाइमको भ्यालुएसन थियो। अहिले त टाइमको भ्यालुएसन त्यति छैन। त्यस्तै प्रकारले चाहिँ अनि पहिलादेखिको त्यो इज्जतदारी तरिकाले बसेर आफू चाहिँ त्यही लाइनमा हो त नि भन्ने गरियो। त्यस्तै प्रकारले
नायिकाहरूसँगको अविस्मरणीय पल चाहिँ के छ? उहाँहरू पनि मजाले खानुहुन्थ्यो?
के पनि भोक लागे पछाडि सबले खाने हुन्, भोक लागेन भनेदेखि कसैले केही पनि खाँदैन। सबैभन्दा मिठो भोक अनि तिर्खा लागेको बेलाको पानी त्यही हो।
भनेपछि पहिलाको उसमा चाहिँ तपाईँहरू जुन बेलादेखि आउनुभयो त्यति बेला चाहिँ एकदमै अनुशासित थियो भनौँ यो क्षेत्र।
एकदमै अनुशासित थिएन। अहिले त अनुशासित भन्ने त केही चिजै छैन फिल्म लाइनमा। अहिले त क्यामराम्यान उभिरहेको हुन्छ, त्यो स्पोट बोय बसिरहेको हुन्छौँ। मै स्पोट बोय भने म बसिरहेको हुन्छु। त्यो क्यामराम्यान भनेको चिज के हो भन्ने इज्जत दिँदैनौँ। त्यो डाइरेक्टर उभिरहेको हुन्छ, त्यो इज्जत भन्ने दिँदैनौँ अहिले। त्यो खासमा सबै इज्जत 24 घन्टा दिनुपर्छ भन्ने होइन, त्यो बेलामा त्यो टाइम हेरेरको दिनुपर्छ नि। त्यो डाइरेक्टर उभिएर डाइरेक्सन एक्सन गरुन्जेल त त्यो टेबलमा बस्दैनन्। त्यो एकछिन यसो बस्ने बेलालाई चाहिँ त्यो अहिलेकाले कुर्सी छोडिँदैन, मै छोड्दिनँ अहिलेकोमा, त्यही भइरहेको छ अहिले चाहिँ। अहिले अनुशासन भन्ने त्यसरी आफै आफ कमजोर हुँदै गयो। तर अनुशासन भन्ने चिज चाहिँ आफैले राख्यो भने चाहिँ सबै चिज हुन्थ्यो।
तपाईँलाई मनपर्ने नायक नायिका चाहिँ को हुनुहुन्छ?
मेरो लागि त सबै चिज अहिलेसम्म काम गरेसम्ममा चाहिँ मन नपर्ने भन्ने कोही नै भएन, होइन, छैन, भएन, विशेष भन्ने नै भएनन् मेरो लागि त।
त्यही पनि हुन्छ नि एउटा विशेष। निर्देशक?
निर्देशकमा त मेरो लागि सबभन्दा अब ल्याएको तुलसी घिमिरे, त्यहाँबाट किशोर राणा, धेरै काम गरेँ मैले। उहाँहरूको जति इज्जतदारी अहिले त्यति साह्रो पछिकालाई त्यो लाइन पनि छैन, त्यसरी बोल्नु जान्ने पनि छैन। अब पहिला पहिला साह्रै गाली गरेको किशोर राणा दाइले गऱ्यो भनेदेखि बेलुका पाए पछाडि मात्रै सबैलाई राखेर तिमीले यस्तो भन्यौ भन्नुहुन्थ्यो। अहिलेकालाई के भयो, तैँले फलानु यस्तो गरिस्, अहिले बाटोमै अरूलाई सुनाएर खासमा त्यो त केही पनि थिएन, आफ्नो युनिटकोलाई मात्रै सुनाएर गर्ने खालका डाइरेक्टरहरू अहिले प्रायः गरेर बाटोमै ओए गर्छन्। त्यतिखेर त्यो डाइरेक्टरले पनि स्पोर्ट बाई भनेर पनि ए तँ के हो भन्दैन थियो, हेप्नुहुन्न त्यो।
हेप्नुहुन्न।
अहिलेकाले त्यो स्पोर्टले हेप्ने पनि त्यही कारणले हो कि डाइरेक्टरले आफूले इज्जतमा नबसेर पनि हो नि त। अनि क्यामराम्यानले पनि आफ्नो इज्जतमा नबसेर चाहिँ अनि हेपिएका हुन्। सबैभन्दा पहिलाको क्यामराम्यानहरू पनि अब मुरली ठाकुर पनि हुनुहुन्थ्यो, उहाँसँग पनि काम गरियो। अब हरि राई भन्ने हुनुहुन्थ्यो, अनि हाम्रो उसको विनोद प्रधानसँग पनि काम गरियो, उहाँको भाइसँग पनि काम गरियो, राम्रो राम्रो क्यामराम्यानसँग पनि काम गरियो नि। तर आफ्नो उहाँहरूले पनि इज्जत राख्नुहुन्थ्यो। त्यो स्पोर्ट भाइलाई ए स्पोर्ट भाइ पानी लिए भन्नुहुन्थ्यो, ए बाबु के बोल्नु छ त्यो बोलेर पानी ले भन्नुहुन्थ्यो। अहिलेकाले सिधै तँ भनेर बोल्छन्, त्यतिखेर तँ भन्ने सिस्टम प्रायः गरेर थिएन। अनि त आफूले पनि इज्जत पाउँथे, उनीहरूले पनि इज्जत गर्थे। अब अहिले चाहिँ गाडीमा बस्दाखेरिमा गाडीमा अब हामीले देउता फिल्म सुटिङ गरेर आउँदाखेरि यहाँ उसमा चाङ्गुनारामा सुटिङ थियो, देउतामा सुटिङ गर्दाखेरि यहाँ राजेश र हाम्रो युवराज दाईको चाहिँ गाडी दुइटै सेता गाडी कम्पिटिसन हुन्थ्यो। त्यो हुँदाखेरि यहाँ तुलसी दाईले त गाडीको बसमा पछाडि बस्थ्यो नि, पछाडि बसे पछाडि गाडी त्यहाँदेखि के गर्नु के भयो कसो भयो, अनि तुलसी दाईले ल है म त हिँडेँ तिमीहरू पछि आऊ भन्ने बित्तिकै राजेशले होइन म त गाडीमै जान्छु, त्यो डाइरेक्टर साहबसँग जान्छु भनेर चाङ्गुनारायणबाट बसमा बसेर आए पछाडि यति रमाइलो भयो त्यो दिन कि भनेर साध्यै नहुने प्रकारले। किन अब आफ्नो गाडी हुँदा हुँदै पनि डाइरेक्टरको अर्डर मान्यो नि त उसले, अब त्यो अर्डर मान्ने ठाउँ छ नि त। अहिले त्यो त्यस्तो अर्डर मान्ने ए के हो र 10 मिनट पर्खेर ट्याक्सीमा जान्छु भन्ने पनि छन्, त्यो बसमा बस्नु लाज मान्ने पनि छन् अहिलेका डाइरेक्टर हिरोहरू आर्टिस्टहरू। तर त्यो होइन, टेक्निसियन फिल्म लाइनमा हिँडे पछाडि चाहिँ एउटा लाइनले सबैजना इज्जत साथ हिँड्नुपर्ने र त्यही कारणले गर्दा सबै हुन्थ्यो। त्यतिखेर पनि त्यो इज्जतदारी थियो।
तुलसी दाइले चाहिँ कतिको गाली गर्नुहुन्थ्यो? उहाँ धेरै एकदम गम्भीर अनि संवेदनशील हुनुहुन्छ होइन?
गाली भन्ने त उहाँको प्रायः गरेर आउँदै आउँदैन। उहाँले साह्रो रिस उठ्यो भने एउटा दुइटा केही भन्यो भने बेलुका पछि भन्ने मात्र हो। उहाँको मुखबाट नि गाली आउँदैन। किशोर दाईकोबाट नि त्यो बेलुका सबैलाई बसाएर सबैलाई रक्सी खानेलाई रक्सी, नखानेलाई कोक, कोक पनि नखानेलाई चिया, सबै चिज मगाए पछाडि अनि सबैलाई स्पोर्ट बाइलाईसम्म राखेर अनिखेरि मात्रै तैँले यस्तो भनिस् किन भनिस् भन्ने मात्रै हो। त्यो बाटोमा यान त्यान भन्ने कुरा पनि थिएन किशोर दाईको नि।
हजुर, तपाईँले खाना खुवाउनु भएको आर्टिस्टहरू होइन, यो क्षेत्रका धेरै व्यक्तिहरूसँग अहिले भेट हुन्छ होला होइन, भेट हुँदाखेरि कस्तो लाग्छ तपाईँलाई देख्दाखेरि अरूलाई?
त्यस्तो इज्जतदारी हामीहरू अहिले त राम्रै लाग्छ, बोल्छन् पनि। अहिले टिकाबारी दाई अस्ति भर्खर मात्रै भेटेको थिएँ, एउटा के फिल्मको सुटिङ गरेर आउनुभएको रहेछ। अनि उहाँलाई भेट्ने बित्तिकै नि ओहो जेठा के छ भन्नुभयो, राम्रै लाग्छ। उहाँको छोराको सुटिङ अस्ति यहाँ उसमा नेपाल टेलिकमको सुटिङ रहेछ हनुमान ढोकामा। त्यहाँ म उतापट्टि हिँड्दै थिएँ, उहाँले बोलाएर बोले पछाडि सबको सामने इज्जतै हुँदो रहेछ। त्यो चिनाजानी गरेर राम्रो बोल्ने मान्छेहरूमा त्यो पनि हुँदो रहेछ नि त। त्यो त आफूलाई खुसी लाग्छ त्यतिखेर बोल्दाखेरि चाहिँ। अब कोही गमक्क पऱ्यो भने आफूले चिनेनन् देखेनन् भन्ने त के भनेर साध्य छन् र कतिजना होला नि त्यस्ता, अहिलेसम्म त भेटेका चाहिँ छैनन्।
यो चाहिँ तपाईँले लाइफ टाइम अचिभमेन्ट अवार्ड पाउनु भएको रहेछ होइन, दुबईको हो?
यो चाहिँ हाम्रो दुबईमा यो प्राविधिक सङ्घले लगेर गरेको। यसमा त मेरोमा पासपोर्ट बनाउने स्थिति पनि थिएन। मेरो गाउँबाट कागजपत्र निकाल्न धेरै झमेला थियो, किनभने जन्म त म दोलखा जन्मेँ, नागरिकता दोलखाको बनाएँ, तर पनि काकाहरू हुनुहुन्छ, काकाहरूबाट जमिनको कागज दिनुहुन्न थियो। तैपनि प्राविधिक सङ्घले गएर सिधै भनेर यस्तो यस्तो प्रकारले हामी उहाँलाई लाँदैछौँ, उहाँको नागरिकता बन्छ, पासपोर्ट बन्छ भनेदेखि बनाइदिनु पऱ्यो भनेर पुष्करले भनेरै अनि उहाँबाट ल त भनेर भनेर अनि त दुबई पनि पुर्याएर ल्याएँ।
दुबई घुम्नुभयो, कुन कुन देश घुम्नु भएको छ अहिलेसम्म?
कुनै पनि देशको प्लेन चढेको भनेको त्यही दुबईको लागि मैले नयाँ प्लेन भनेर राम्रोसित हेरेको पनि थिइनँ भित्र गएर।
भनेपछि प्राविधिक सङ्घले तपाईँलाई धेरै नै सहयोग गरेको रहेछ होइन?
मलाई मात्र होइन, प्राविधिक सङ्घले अहिले आफूले पनि सङ्घलाई गर्नुपर्छ। यहाँ हामी चाहिँ के भन्ने सङ्घले के गर्यो भन्छौँ, हामी सङ्घलाई स्थितिमा राख्दैनौँ, गर्दैनौँ। सङ्घलाई पनि आफूले गर्नु सक्नुपर्छ, आफू पनि जानु पऱ्यो। आफ्नो सबैभन्दा आफ्नो प्राविधिमा गएर कार्ड चाहिँ रिन्यू गरिराख्नु पऱ्यो। यहाँ कार्डले के गर्छ भन्छौँ, कार्डको भेलुसन छैन भन्छौँ। अनि म कार्ड 10 वर्षको एकैचोटि पैसा तिरेर बनाउन कोसिस गर्छु। त्योभन्दा राम्रो वर्षैपछि गएर त्यो आफ्नै लागि कार्ड बनाएर बोकेर हिँड्यो भने आफ्नै लागि हो भनेर भन्ने पायो भने चाहिँ राम्रो हुन्छ।
धेरैजना साथीहरू हुनुहुन्छ होला तपाईँको समकालीनहरू, सम्झिनुहुन्छ को कसलाई?
छन् पहिला धनबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँ चाहिँ भैँचालामा जानुभयो। उहाँको भाइ बलराम भाइ हुनुहुन्छ, अनि धनबहादुर लामाजी हुनुहुन्छ। त्यसै गरी एउटा राम लामा बोके राम भन्ने हुनुहुन्छ, पूर्ण लामा हुनुहुन्छ, प्रदीप लामा हुनुहुन्छ, कुमार शाह हुनुहुन्छ, हरि लामा हुनुहुन्छ, अरू पनि धेरैजना छन् साथीहरू, रमाइलो थियो।
धेरै रमाइलो हुँदो रहेछ आफ्नो समकालीनहरूलाई भेट्दाखेरि चाहिँ त्यति बेलाको कुराहरू हुँदो हो होइन?
हुन्छ।
जस्तो अघि मैले सोध्दै थिएँ, पारिश्रमिकको विषयमा चाहिँ के थियो तपाईँको फर्स्ट, तपाईँले कुकको काम गर्दाखेरि कति पाउनुहुन्थ्यो, त्यसपछि कसरी बढ्दै गयो?
मैले फर्स्ट फिल्म बाँसुरी फिल्म गर्दाखेरि चाहिँ मैले पैसाको कुरै भएन, कति के भन्ने कुरै भएन। काम सकियो, काम सकेपछि म घर आएँ। मलाई 200-400 रुपियाँ पकेट खर्च दिएर पठाउनु भयो तुलसी दाइले, आइसीमै हो दार्जिलिङमा, कालिम्पोङ भन्ने ठाउँमा। अनि घर आएँ, घर आएर बसेँ। एक हप्तापछि मलाई एउटा गाग्री ल्याएर आमाले दिनुभयो, तुलसी दाईको आमाले, यो तिमीले काम गरेको हिसाबमा यो चिनो भनेर 5 किलोको तामाको गाग्री ल्याएर दिनुभएको थियो। पछि त आमाहरूले मास्नु भएछ त बनाउनु भयो, अरू अरू बनाउनु भनेर। ठुलो गाग्री उचाल्न सकिँदैन, 5 किलोको गाग्री अब पानी हाल्दा त उचाल्नु नसक्ने भइयो भनेर अनि सानो बनाउनु भएछ। त्यो गाग्री पाउँदाखेरि त मलाई एकदमै खुसी लागेको थियो त्यतिखेर चाहिँ। फर्स्ट फिल्ममा त्यो गाग्री ल्याएर दिएको तुलसी दाईको आमाले। अहिले त आमा हुनुहुन्न, उहाँ पनि बित्नुभयो। त्यतिखेरको खुसी त हुनै थियो। अनि त्यहाँबाट गएर लाउरे फिल्ममा सुटिङ गर्न भनेर बोलाउनु भयो उहाँले, तुलसी दाइले बोलाएको हो। अनि सिक्किममा गएर बस्यौँ। सिक्किममा जाँदाखेरि 3जना कुक थियौँ हामीहरू। कुकमा चाहिँ एकजना सिक्किमको भाइ, एकजना बम्बईबाटै आएको नेपाली भाइ थियो, एकजना म थिएँ कुक, कुकै कुक 3जना। अनि त्यसमा कुक चाहिँ 6जना भयौँ हामीहरू, 3जना आर्टिस्टहरू नै भए। तुलसी दाईको दाई ठुलो दाई हुनुहुन्थ्यो अर्जुन दाई भन्ने, उहाँ पनि कुक पनि गरिराख्ने, यता आर्टिस्ट पनि खेल्ने। अनि अर्को दाई हुनुहुन्थ्यो एउटा तुलसी दाईकै आफ्नै दाई पर्ने नि, आसामतिर बस्ने, उहाँ पनि कुकै हुनुहुन्थ्यो। त्यसै गरी हामी 6जना कुक भएर त्यो फिल्म गऱ्यौँ, लाउरे फिल्म। त्यहाँबाट अन्यायमा चाहिँ अनि काठमाडौँमा बोलाउनु भयो। काठमाडौँमा आएपछि अन्यायदेखि चाहिँ यति
त्यो पारिश्रमिकले जे होस् यहाँ आफ्नो जीवनयापन गर्न सकिन्थ्यो।
सकिन्छ।
अहिलेको दैनिकी चाहिँ कसरी बितिरहेछ तपाईँको?
अनि कहिलेकाहीँ साथीहरूले बोलाउँछन्, यसो लान्छन्, दाइ आउन भन्छन्, अनि बोलाउँछन्, लिएर जान्छन्, कता कता के के खिच्छन् उनीहरू, यसो खिच्ने गर्ने, अनि होटलमा खाना खाना गर्छन्। किन बोलाएको तिमीलाई कामै रहन्छ भन्छु, गाली गर्छु। तैपनि होइन बुढो दाइलाई यसो साथीको लागि बोलाएको त पहिला पहिला काम गरेको हुनाले भन्छन्। अनि लिएर जान्छन्, यसो 2-4 हजार रुपियाँ पकेट खर्च नि हालिदिन्छन्, चाहिँदैन भन्यो यताउति गरेर फेरि पनि हालिदिइहाल्छन् जबरजस्ती, के गर्नु त्यस्तै चल्दैछ, मायाले चलिरहेछ।
मायाले चलिरहेछ। त्यो फिल्मको सुटिङ भइरहँदाखेरि आफूलाई पनि त्यो खेलु खेलु लाग्ने अथवा त्यो गीतहरूमा नाच्न मन लाग्ने, गाउन मन लाग्ने त्यस्तो भएन?
छ, खेलेको छु, खेल्न धेरैवटा फिल्ममा खेलेको छु, तर आफूले नसकेर क्यामेराको अगाडि भइसकेपछि बोल्नै नसक्ने। यो क्यामेराको अगाडि फर्केर बोल्नु पऱ्यो भनेदेखि मलाई 12 बज्छ।
भनेपछि पर्दा पछाडिको हिरो चाहिँ सधैँ भइरहनु भयो।
त्यसको लागि त म अहिले पनि तत्परै छु, गर्दैछु, अहिले पनि
यही क्षेत्रमा बित्यो होइन सबै आफ्नो जिन्दगी पनि, सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छु,
अब अहिले पनि काम नै गरिरहनु भएको छ।
अहिले पनि कहिलेकाहीँ कहिलेकाहीँ गर्दैछु।
केही गुनासो छ सरकारसँग अथवा यस्तो भइदिए हुन्थ्यो भन्ने टाइपको?
छैन, त्यो गुनासो मात्रै गरेर केही हुनेवाला छैन। जब सरकारलाई पनि गाली गर्नु मात्रै छ, सरकारमा मै गएँ भने पनि म हँ हँ गर्छु, मेरो पछाडिबाट को छन् त्यसलाई नै तान्छु म पनि, किनभने मेरो पछाडिको नतानिकन म अगाडिकालाई गर्नै सक्दिनँ। मेरो पछाडिकोले मलाई किन तान भनेर पछाडिबाट खुट्टा तानिदिइहाल्छन्। त्यस कारण जहाँ पनि होस्, फिल्ममा मैले भात पकाउनु लागेँ भने पनि मैले पहिला मेरै पछाडिकोलाई सोध्नुपर्ने हुन्छ, ए भाइ यो काम गर्ने कि नगर्ने, अनि फेरि मात्र अरूलाई सोध्छु। त्यस कारणले गर्दा त्यो कसैलाई गुनासो गरेर केही पनि हुनेवाला छैन। जब हुँदै जान्छ आफ्नो हिसाबले त्यो चलिरहेको छ, केही पनि हुनेवाला छैन। त्यस्तै छ।
यति धेरैजनालाई खाना पकाएर खुवाउनु भयो, अहिले एक्लै पनि हुनुहुन्छ होइन, आफ्नो लागि आफै अब पकाएर खाइरहनु भएको छ। आफूले बनाएको चाहिँ कतिको मिठो लाग्छ अहिले?
आफूले बनाएको सधैँभरि मिठै लाग्छ र त पकाइराख्ने हो। तर यहाँ खा भनेर खानलाई खाँचो त छैन। यहाँ थुप्रै मान्छेले खाना आइज आइज भन्नेवाला थुप्रो छन्, किन मामाकै घर छ, मामाको छोराहरूको घर छ, मामाको छोरीहरूको घर छ, फुपूको घर छ, काकाको छोरीहरूको घर छ, सबैको घर छ, आफ्नो आफ्नै घर छन्। तर म आफै चाहिँ हरेक समयमा जानु अप्ठ्यारो लाग्ने भएर कहिलेकाहीँ यसो महिनामा 2-4 पल्ट 1-2 दिनमा गयो भने मात्रै, नत्र नजाने भएर मात्रै हो, नत्र खाना आफूले पकाएर खानुपर्छ भन्ने चाहिँ छैन।
समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन।
ल हजुरहरूलाई पनि धन्यवाद।
यो ठाउँमा बसिरहनु भएको छ, तपाईँको स्वास्थ्य स्थिति राम्रो रहोस् होइन। यही क्षेत्रमा बिताउनु भयो त्यसको लागि धन्यवाद। काम आयो भने अझै पनि सकेसम्म नछोड्नु होला।
सकेसम्म त कहाँ छोड्ने, तैपनि अब गरिन्छ है।
अनि तपाईँको शुभचिन्तकहरू तपाईँलाई यहाँ युट्युबमा हेरिरहनु हुनेलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि काम गर्दाखेरि चाहिँ आफ्नो इज्जतदारी साथ, आफूले इमान्दारी साथ काम गर्नु, सबैलाई हेरेर काम गर्नु, पैसामा मात्रै ठुलो कुरा नसोच्नु, त्यही हो काम गर्दाखेरि चाहिँ। इज्जतदारी, आफूले इज्जत दियो भने सबले इज्जत दिन्छन्, आफूले इज्जत दिएन भने कसैले इज्जत दिँदैनन्। कोही ठाउँमा गाली पनि खाइन्छ, कोही ठाउँमा झगडा पनि हुन्छ, त्यो झगडा हुँदाखेरि मैले फाइट खेलेर दुई थप्पड अर्कोलाई हिर्काएर जित्नेवाला केही पनि छैन। त्यसलाई दुईवटा मुख छोडेर मात्र पनि केही पनि हुनेवाला छैन। एकछिन शान्त भइदिए पछाडि सबै शान्त भइहाल्छ। त्यो पछिबाट जस्तो मैले कसैलाई गाली गरेँ, भाइहरूलाई कसैलाई गाली गरेँ भने पनि त्यो मेरो गालीको जवाफ नफर्काइकन भाइहरू चुप लाएर बस्यो भने भोलि मैले आफैलाई लाज हुन्छ। त्यही कारणले गर्दा हरेक समयमा आफ्नो सबैभन्दा राम्रोसितले आफ्नो इज्जतदारी आफूले कमाउने हो। त्यही कारणले गर्दा।
धेरै धेरै धन्यवाद। नमस्ते।
ल धन्यवाद बहिनी, हवस् त।
तपाई हाम्रो आफ्नै नेपाल चौतारी।